नेपाल नागरिक उड्डयन प्राधिकरणले गत कार्तिक 23 गतेदेखि दैनिक 8 घण्टा उडान बन्द गरेर अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम गरिरहेको छ। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सी वे, उत्तरतर्फको इन्टरनेशनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोनको काम गरिरहेको हो। यी काम पूरा गर्न करिब 15 अर्ब खर्च हुने आयोजना कार्यालयले जनाएको छ। अहिलेसम्म उक्त कामको 60% भौतिक प्रगति भएको छ। अब एक महिनासम्म मात्र 8 घण्टा विमानस्थल बन्द हुनेछ भने त्यसपछि पनि कामले निरन्तरता पाउनेछ, तर उडान समय भने पूर्ववत नै रहनेछ।
र यो अहिलेको यहाँले हेर्नुहुन्छ भने चाहिँ भौतिक प्रगति झन्डै झन्डै 60% भन्दा माथि पुगिसकेको अवस्था छ। र अब हामीसँग समय धेरै नै थोरै छ, एक महिनाको कतै करिब अवधि बाँकी छ। त्यो समय थोरै भए पनि यो समय थोरै भनेको यो विमानस्थल अपरेसन our घटाएको समय थोरै हो है। तर चाहिँ विमानस्थल यो समय सकिएपछि पनि निर्माण कार्य निरन्तर भइरहन्छ, तर समय कम हुन्छ।
कार्तिक 23 गतेदेखि माघ 18 सम्म 10 घण्टा बन्द गरी काम सुरु भएको थियो भने माघ 19देखि स्तरोन्नति 2 घण्टा कम गरिएको हो। प्राधिकरणका अनुसार समानान्तर ट्याक्सी वेको काम करिब 60%, ह्याङ्गर एरिया डेभलपमेन्टको काम करिब 40% र इन्टरनेसनल एप्रोनको काम करिब 30% तथा अन्य संरचना समेत गरी औसतमा 60%को हाराहारीमा काम सकिएको छ। प्राधिकरणले बेलुका 11 बजेदेखि बिहान 7 बजेसम्म विमानस्थल पूर्ण रूपमा बन्द गरी काम गरिरहेको छ। यसअघि माघ 18 सम्म बेलुका 10देखि बिहान 8 बजेसम्म बन्द हुन्थ्यो। काठमाडौँ विमानस्थलमा रातिको समयमा बन्द हुँदा उडान करिब 30% कटौती भएको छ। काठमाडौँको उडान पोखरा र भैरवातर्फ जान सर्कुलर गरे पनि सीमित संख्यामा मात्रै त्यसतर्फ गएका थिए। प्राधिकरणले गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थलमा 30% उडान भर्न विमान कम्पनीहरूलाई सर्कुलर गरेको थियो, तर स्वदेशीसहित 5 कम्पनी मात्रै गएका थिए। काठमाडौँमा उडान गर्ने केही विमान कम्पनीहरू भैरवा गए, तर अधिकांशले उडान कटौती गरे। विमान कम्पनीहरूले उडान कटौती गरेपछि प्राधिकरणले 3 महिनापछि समयावधि 2 घण्टा कम गर्न बाध्य भएको थियो। प्राधिकरणले चैत 18 को समयसीमा अन्तिम मान्दै तीव्र गतिमा निर्माण कार्य गरिरहेको दावी गरेको छ। विमानस्थलको धावन मार्गसँगै समानान्तर हुने गरी ट्याक्सी वे बनाइएको छ। विमानस्थलको स्तरोन्नतिपछि 20देखि 25% धावन मार्गको क्षमता बढ्नेछ भने एयर ट्राफिक व्यवस्थापन सहज हुनेछ।
निर्माण कार्य पुरा भइसकेपछि विमानस्थलको जुन रनवे, हाम्रो एउटा मात्रै रनवेको ह्यान्डलिङ क्यापेसिटी हो, जहाजको अवतरण र उडानका लागि जुन क्षमता, जति क्षमतामा त्यसले ह्यान्डलिङ गर्न सक्छ त्यो क्षमतामा हामीले केही वृद्धि हुने अपेक्षा गरेका छौँ। जसो त्यसलाई चाहिँ अहिलेको गणित गर्दाखेरि झन्डै 20देखि 25% क्षमता वृद्धि हुने, जसो आज चाहिँ 100 उडान हुन्छ भनेदेखि यो निर्माण सम्पन्न भएपछि 120, 125वटा उडान हुने भनेर हाम्रो कल्पना हो।
मुलुकको जेठो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर आन्तरिकतर्फ 11 हेलिकप्टर कम्पनीसहित 19 हवाई कम्पनी र अन्तर्राष्ट्रियतर्फ 3 नेपालीसहित 30 हवाई सेवा कम्पनीले उडान गर्दै आएका छन्। काठमाडौँ विमानस्थलमा आन्तरिकमा दुईतर्फी 300 भन्दा बढी र अन्तर्राष्ट्रियतर्फ 100 हाराहारी उडान हुने गरेका छन्।